हैसियतमा थुप्रो घटनाहरू सिक्किममा भयो। बाबुआमालाई एन्ड्रोइड फोन किनिमागेको आमा बाबुले फोन नकिन्दाखेरि नानीले घर छोडेर जाने, आत्महत्यासम्म गर्ने, त्यो केसेसहरू पनि भयो। नानीलाई 25,000 30,000को एन्ड्रोइड फोन किनिदिने क्षमता आमा बाबुमा छैन, तर त्यो नानीको साथीको बाउ अलिक हुने खाने छ, उसलाई चाहिँ 25,000को एन्ड्रोइड फोन किनिदियो, उसको छेउमा देखायो, त्यो अनेक गेमहरू खेल्यो, इन्टरनेट एक्सेसहरू गर्यो, अब उसलाई पनि गर्न मन पर्यो, अनि उसले गएर मलाई पनि त्यो एन्ड्रोइड चाहियो फोन, अनि आमा बाउकोमा त्यत्रो क्षमता छैन, अनि आमा बाउले रुष्ट भएर चाहिँ एकैचोटि गाली गरिदियो नानीलाई, सक्दिनँ म किन्दिनँ, तँलाई के के फोन चाहियो, खुरुखुरु भात खाएर स्कुल जान पढ्न, पछि ठुलो भएर आफै कमाउनु आफै किन्नु, यही त हो आमा बाउको कुरा। हामी किन्न सक्दैनौँ, साँच्ची नै किन्न पनि सक्दैन। त्यसो भएरले गर्दाखेरि त्यो नानीमा एक प्रकारको फ्रस्ट्रेसन आउँछ। अनि ऊ चाहिँ के भन्छ आफूलाई चाहिँ भने चाहिँ मेरो आमा बाबुले मेरो इच्छा परिपूर्ति नगरिदिएकोले गर्दाखेरि उसको दिमागमा एउटा फ्रस्ट्रेसन आउँछ। त्यस कारणले गर्दा म तपाईँहरू आमा बाबुलाई आग्रह गर्छु, त्यसलाई चाहिँ कसरी मिलाउने त त्यो कुरालाई? त्यसो भए त्यो त जटिल समस्या भयो त। किनिदिउँ भन्दा पैसा छैन, नकिनिदिउँ भन्दा छोराले विद्रोह गर्दैछ, छोरीले विद्रोह गर्दैछ। त्यो कुरा चाहिँ तपाईँहरूको नानीहरूलाई एजुकेट गर्नुहोस्, सम्पूर्ण सत्य कुरा भन्नुहोस्। बाउले कति कमाउँछ त्यो कुरा पनि भन्नुहोस्, आमाले कति कमाउँछ त्यो पनि भन्नुहोस्, घरमा खानुमा चामलमा खर्च कति हुन्छ त्यो पनि भन्नुहोस्, तेलमा खर्च कति हुन्छ भन्नुहोस्, बिजुलीको बिल तिर्दा कति खर्च त्यो पनि भन्नुहोस्, गाउँघरमा मराउ पराउ सोसल एप्लिकेसनमा कति पैसा जान्छ त्यो पनि भन्नुहोस्। अनि हिसाब किताब देखाएर बाबु छोरा महिनामा यति रुपियाँ पैसा मात्रै उब्रिन्छ, दसैँ तिहार आउँछ, दुख बिमार हुन्छौँ, दबाई पानी खानु पऱ्यो, त्यो सबै पैसाले त यो यति पैसाले लु भन्दा तँलाई मोबाइल त कसरी म किनिदिनु सक्छु भनेर सत्य कुरा नानीलाई भन्नुहोस्, त्यसरी एजुकेट गर्नुहोस्। एकैचोटि भडास निकालेर त्यो नानीमाथि जाइ पनि नलाग्नुहोस्। र त्यो फेरि बाँकी सेकी गरेर अर्काकोबाट लोन बाँकी काटेर भए पनि मेरो छोरालाई किनिदिन्छु भनेर त्योपट्टि पनि नजानुहोस्। र त्यसरी चाहिँ हरेक मान्छेको इमोसन हुन्छ, हरेक मान्छेको सेन्टिमेन्ट हुन्छ, डिग्निटी हुन्छ। सुतिरहेको कुकुरलाई तपाईँले पछाडि लाताले पक्का हान्नुहोस्, त्यो कुकुरले के गर्छ? मर्नु आँटेको लुतोले खाइसकेको छ भने एकताल झम्टिन्छ तपाईँप्रति, किनभने त्यो कुकुरको डिग्निटीमाथि आघात भयो, उसले विद्रोह गर्छ। भनेपछि तपाईँको नानीले पनि तपाईँको आमा बाउलाई विद्रोह गर्छ। र यो समस्या हाम्रो गाउँघरमा यो समस्या भएको छ। र यो कुरा चाहिँ के गर्नुपर्छ भने हाम्रो नानीहरूलाई चाहिँ एजुकेट गरेर लानु पर्यो, त्यो सत्य कुरा भन्नु पर्यो, सत्यको उद्घाटन गर्नु पर्यो, ढाँट छल गरेर नानीहरूसँग गर्नु भएन। र त्यसरी भन्दै भन्दै गयो भने त्यो नानीले चाहिँ ए मेरो आमा बाउको सामर्थ्य छैन रहेछ भन्ने कुराहरू बुझ्दै जान्छ नि बिस्तारै बिस्तारै। फर्स्टको दिनमा नबुझ्ला, दोस्रो दिनमा नबुझ्ला, तेस्रो चौथो पाँचौँ छैटौँ दिनमा उसले त्यो कुराहरू बुझ्दै जाला र मातापिताप्रतिको उसको दायित्व, ए मैले यसरी प्रेसर लाउनु हुँदैन रहेछ भन्ने कुराहरू ऊ एक दिन एक दिन ऊ एजुकेट हुन्छ।